मेलम्ची बाढी पीडितको नाममा चन्दा वा राहत सङ्कलन गरे 1 लाख जरिवाना र 2 वर्षसम्म कैद गर्ने चेतावनी। अभियन्ताहरू भन्छन् यसले पीडितहरूलाई झन पीडा थप्यो। पछिल्लो समय बाढी र पहिरोले ठूलो मात्रामा क्षति गर्दै बाढी पहिरो र डुबानमा परी 17 जनाको मृत्यु, 17 जना घाइते। सिन्धुपाल्चोकमा बाढीले मचायो वितण्डा, बाढीले ढाल्यो हेलम्बु प्रहरी चौकी, प्रहरी चौकी ढालेपछि प्रहरीहरूलाई समस्या। आज कुन कुन नदीमा बाढी आउन सक्छ, मौसम पूर्वानुमान महाशाखाको चेतावनी। तामाकोशीमा जोखिम कायमै रहेको र सतर्क रहन आग्रह। काठमाडौँ उपत्यकामा पुनः एक सातादेखि 10 दिनसम्म निषेधाज्ञा थप्ने तयारी। जनता भन्छन् निषेधाज्ञा बढ्दा खान नपाएर मर्ने भइयो। पछिल्लो समय अत्याधिक वर्षा हुँदा विभिन्न नदीको बहाव बढ्यो। नेपाल र चीनका सिमानामा पहिरोले नदी थुन्यो। तामाकोशीमा बाढी आउन सक्ने चेतावनी, स्थानीयलाई सतर्कता अपनाउन सुझाव। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी विभिन्न विषयमा रहेका एक्सक्लुसिभ विषयहरू लिएर उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, पछिल्लो समय देशमा बाढी र पहिरोले ठूलो मात्रामा क्षति गरिरहेको छ। हाम्रा दर्शक तथा श्रोताले पठाउनुभएका लाइभ भिडियो फुटेजदेखि लिएर अन्य भिडियो विशेष सामग्रीहरू प्रस्तुत गर्दैछौँ। आजको पहिलो भिडियो सामग्री हेलम्बु गाउँपालिकामा रहेको इलाका प्रहरी कार्यालय शुक्रबार राति मेलम्ची खोलामा आएको बाढीले ढलाएको छ। पछिल्लो समय सिन्धुपाल्चोकमा बाढी र पहिरोका कारण ठूलो क्षति हुँदा जनताको सुरक्षा गर्ने प्रहरी चौकी नै ढलेपछि अब प्रहरीहरू पनि जोखिममा परेका छन्। भवनसँगै केही सामानहरू पनि बगाएको इलाका प्रहरी कार्यालयमा कार्यरत हवलदार इन्द्र अधिकारीले जानकारी दिनुभएको छ। सुरुको दिनमा किचन र टोयलेट ढलाएको थियो। शुक्रबार राति बाढीले भवन पनि ढल्यो, अधिकारीले भन्नुभयो। केही महत्त्वपूर्ण सामानहरू पहिले नै सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। प्रहरीको भवन ढलेपछि प्रहरीहरूलाई बसोबासमै समस्या रहेको जानकारी प्राप्त छ।
बजारतिरको हामीले खाना खाने बेलातिर त एकदम त्यो बाइकहरू, गाडीहरूको आवाज अनि मान्छेको आवाज त्यत्तिकै भयो।
त्यसैगरी शुक्रबारको बाढीले ग्याल्थुम बजार स्थित स्टार पोइन्ट एकाडेमी नामक बोर्डिङ स्कुलको भवन पनि ढलाएको स्थानीयले जनाएका छन्।
के भयो, कसलाई के भयो भनेर हामी छतमा निक्ल्यौँ।
थप क्षतिबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अनि छतमा निक्लिँदाखेरि त सारा यताको मान्छे सबै यता जान्छ, टारतिरबाट यताबाट पनि मान्छेहरू झर्छन्।
पछिल्लो समय सिन्धुपाल्चोकमा बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति भएको छ।
अनि फेरि मोटरसाइकलहरू कुदाउँछन्। के भयो, कसलाई के भयो।
अब अर्को प्रसङ्ग, पछिल्लो समय नेपालीहरू विपदमा पर्दा अभियन्ताहरू विभिन्न समयमा राहत र उद्धारका सामग्री लिएर पुग्ने गर्छन्। तर जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले भने नयाँ नियम लागू गरेको छ। अब सिन्धुपाल्चोकमा राहत सङ्कलन गर्न र चन्दा उठाउन नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विपदमा परेका पीडितको नाममा चन्दा र राहत सङ्कलन गर्न नदिने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा यसो भनिएको छ। सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 1 नाकुत्ते भन्दा करिब 500 मिटर माथिबाट झरेको पहिरोमा मेलम्ची नदीको बाँध थुनिएर बनेको बाँध भत्काए पश्चात आएको बाढीले विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको सर्वसाधारणलाई जानकारी भएकै छ। सो बाढीबाट प्रभावित भई विस्थापित भएका महानुभावहरूको सहयोगार्थ विभिन्न सङ्घ संस्था, निकाय, सहयोगी हात दाताहरूले खाद्यान्न र गैर खाद्य पदार्थहरू उपलब्ध गराई प्रभावितहरूका लागि सहयोग पुर्याउनु भएकोमा सदैव आभार व्यक्त गर्दछौँ। यस्तै सहयोगको अपेक्षा भविष्यमा पनि रहनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्था ऐन 2074 को दफा 24(1) ख बमोजिम अनुमति लिई वा नलिई विपदको नाममा चन्दा, राहत र सहयोग सङ्कलन गरेमा, दफा ऐनको 1 खमा विपदको समयमा अप्राकृतिक रूपमा बजार मूल्य वृद्धि गरेमा, कृत्रिम अभाव सिर्जना गरेमा, गुणस्तरहीन वस्तु तथा सेवाको कारोबार गरेमा, त्यस्तै कार्य गर्नेलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै 2 वर्षसम्म कोही सजाय अथवा दुवै सजाय हुन व्यवस्था गरिएकोले गलत क्रियाकलाप नगर्न, नगराउन, भए गरेको जानकारी भए सूचना प्राप्त गरी जिल्ला प्रहरी कार्यालय र नजिकैको प्रहरी कार्यालय वा मोबाइल नम्बर 9841392883 मा जानकारी गराइदिन हुन सर्वसाधारणको हक हितका लागि आह्वान गरिएको छ। सिन्धुपाल्चोकद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मनसुन सक्रिय रहेकाले भारी वर्षाका कारण नदीहरूमा पानीको बहाव बढेर बाढी आउने, भूक्षय, पहिरो जाने, तटीय क्षेत्रमा डुबान हुन सक्ने र सडक यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकाले सतर्क र सुरक्षित रहन साथै त्यस्तो समस्या पर्ने देखिएमा नजिकैको सुरक्षा निकायमा खबर गरिदिनु हुन सिन्धुपाल्चोकवासीहरूमा अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। बाबुराम खनाल, सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक। पछिल्लो समय विभिन्न स्थानमा भइरहेको राहत र चन्दा सङ्कलनका विषयमा प्रशासनले यस्तो विज्ञप्ति जारी गरेको हो। चर्चित सञ्चारकर्मी रवि लामिछानेले रमेश प्रसाईबारे लेखे कडा स्टाटस, भन्छन् ग्यालेक्सी 4K मार्फत लालमोहरको टिजर सार्वजनिक हुँदैछ। रविले लेखेको स्टाटस यस्तो छ। चर्चित सञ्चारकर्मी रवि लामिछानेले आफ्नो फेसबुकमा एउटा नयाँ अपडेट दिएका छन्। रवि आफ्नो फेसबुकमा भन्छन्, भोलि साँझ 5 बजे रमेश प्रसाईले प्रस्तुत गर्ने टेलिभिजन कार्यक्रम लालमोहरको टिजर रिलिज हुँदैछ। ग्यालेक्सी 4K को आधिकारिक युट्युब च्यानल मार्फत हेर्न प्रयास गर्नुहोला। रविले लेखेका छन्, ग्यालेक्सी 4K को नियमित प्रसारणबारे आउने हप्तादेखि धेरै जानकारी गराउनेछौँ। रविले लालमोहरको टिजर सार्वजनिक गर्ने भन्दै रमेश प्रसाईको फोटो समेत सार्वजनिक गरेका छन्। पछिल्लो समय जनमैत्री अस्पतालसँगको सहकार्यमा रवि गरिब र दुखीको सेवामा लागिरहेका छन्। यसबीचमा रविको आलोचना गर्नेको सङ्ख्या पनि थुप्रै छ। तर रवि आफ्नो आलोचनाबाट कहिल्यै पछि नहट्ने र जनताको सेवामा निरन्तर लाग्ने बाचा गर्दै आएका छन्। रविले लामो समयदेखि निरन्तर खबरदारीका अभियान समेत सञ्चालन गर्दै आएका छन्। रवि राजनीतिमा आउनुपर्छ भन्नेको जमात पनि ठुलो छ। अब अर्को प्रसङ्ग, सरकारले शनिबार पनि मुलुकका विभिन्न भूभागमा भारी वर्षा हुन सक्ने र नदी नालामा बाढी आउन सक्ने भएकाले सतर्क रहन आग्रह गरेको छ।
चर्चित छन्। पानीको बहाव बढिरहे ठुलो उफानिने हो कि भनेर स्थानीयहरू चर्चित छन् भने कतिको मृत्यु भयो भन्ने अहिलेसम्म तथ्याङ्क सार्वजनिक भएका छैनन्।
चिनिया क्षेत्रमा तामाकोशी नदी थुनिएकाले जिल्ला प्रशासन कार्यालय दोलखाले सूचना जारी गर्दै तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान र सतर्क हुन अपिल गरेको छ।
आगामी 10 दिन आज हामीले मेलम्ची आगामी 10 दिन आज हामीले सिन्धुपाल्चोकको मेलम्चीमा आएर केही राहत सामग्री वितरण पनि गरेका छौँ।
तामाकोशी नदीको बहाव घटेको र बढेको नपाइएकाले जल तथा मौसम विज्ञान अनुमान विभागले जनाएको छ।
अनलाइन नेपालसँगै अरू विभिन्न साथीहरू पनि आइरहनु भएको थियो।
विभागका अनुसार शनिबार बिहान 7 बजे कोशी, कर्णाली, महाकालीका सहायक नदीमा भारी वर्षा भई पानीको बहाव बढ्न सक्ने पूर्वानुमान गरेको छ।
जस्तै हामीले राहत वितरण गरिरहँदा हामीले मेयरसँग पनि कुराकानी गऱ्यौँ। उहाँले हामीलाई हामी जति सक्दो प्रयास गर्दैछौँ,
आज कन्काई, पश्चिमी राप्ती, बबई नदीमा पानीको बहाव बढ्न सक्ने अनुमान गरिएको छ।
उहाँहरूलाई बचाउन प्रयास गर्दैछौँ, राहत सामग्री जुटेका छौँ भनेर वार्ता पनि गर्नुभएको थियो। र यहाँ अहिले सयौँ सङ्ख्यामा नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, त्यस्तै नेपाली सेनाले हेलिकप्टर आज हामी यहाँ बस्दा पनि
प्रदेश नम्बर 1 को इलाम, झापा, सुनसरी, धनगढी, धनकुटा, उदयपुर, भोजपुर, सङ्खुवासभा, प्रदेश नम्बर 2 का बारा, पर्सा, सर्लाही, बागमती प्रदेशको दोलखा, रामेछाप, रसुवा, सिन्धुपाल्चोक, गण्डकी प्रदेशको गोर्खा, मनाङ, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, तनहुँ, स्याङ्जा, नवलपुरमा पनि वर्षा हुनुका साथै बाढी आउन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
घन्टौँ पछि हेलिकप्टरले आएर उद्धार गरिरहेको दृश्य हामीले कैद पनि गरेका छौँ। र यहाँ हामीसँग स्थानीय कुराहरू पनि गऱ्यौँ। हामीले स्थानीयसँग कुरा गर्दा उहाँहरूले भन्नुभएको छ एकदम डर लागेको छ, पानीको बहाव अझै रोकिएको छैन। यहाँ तपाईँले देखिरहेको दृश्य हामीले देखाउन सक्छौँ।
त्यस्तै लुम्बिनी प्रदेशका परासी, रूपन्देही, कपिलवस्तु, अर्घखाँची, दाङ, बाँके, बर्दिया, पाल्पा, कर्णाली प्रदेशको सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी, डोटी, अछाम, बाजुरा, दार्चुला आसपासमा भारी वर्षा भई नदीहरूमा बाढी आउन सक्ने सम्भावना रहेको मौसम अनुमान महाशाखाले जनाएको छ।
घर चार तला घर हो, चार तलामा तपाईँले दुई तला मात्र बाहिर देख्न सक्नुहुन्छ भने दुई तल्ला चाहिँ यहाँको निर्धोगो सुतिसकेको छ घर। यहाँ स्थानीयहरू एकदम चर्चित छन्, के गर्ने कसो गर्ने भन्नेहरू उहाँहरू चर्चित छन् भने कतिजनाहरू सडकमा बास बस्नु भएको छ। यहाँ स्थानीय जनप्रतिनिधिहरूले पनि आफूले सक्ने सक्षम गरेर उहाँहरूलाई वासस्थान उपलब्ध गराउनु भएको छ। हाम्रो पनि चाहना हो यस महामारी, कोभिड महामारीमा हामी लडिरहेका छौँ तर।
जसका लागि नागरिकलाई तयारी अवस्थामा रहन र सुरक्षित रहन पनि मौसम विभागले जनाएको छ। अब अर्को प्रसङ्ग, कोरोना महामारीको रोकथाम तथा न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा यति बेला जारी छ। उपत्यकामा यसअघि थप गरिएको निषेधाज्ञा यही असार 7 गते 12 बजेसम्म जारी रहनेछ। यसैबीच पुनः उपत्यकामा एक सातादेखि 10 दिनसम्म निषेधाज्ञा थप गर्ने तयारी भएको बुझिएको छ। काठमाडौँ उपत्यकाका तीनवटै काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यस्तो निर्णय गर्न जुटिरहेको स्रोतको दावी छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार उपत्यकामा पुनः एक सातादेखि 10 दिनसम्म निषेधाज्ञा थप गर्ने तयारी भइरहेको बुझिएको छ। उपत्यकाको सङ्क्रमण दर निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्न सकिने प्रशासनले जनाएको छ। तर यसबीच के के खोल्ने र के के बन्द गर्ने भन्ने पूर्ण जानकारी आइसकेको छैन। एकैपटक निषेधाज्ञा हटाइहाल्यो भने पुनः कोरोना महामारी नियन्त्रण बाहिर जानेमा आफूहरू सजग रहेको प्रजिअ पराजुलीले जनाउनु भएको छ। निषेधाज्ञा तत्कालै हटाइहाल्न नमिल्ने तर चरणबद्ध निषेधाज्ञा खुकुलो बनाउँदै जाने प्रजिअले जानकारी दिनुभएको छ। अर्को प्रसङ्ग, पछिल्लो समय अविरल वर्षाका कारण विभिन्न नदीमा आएको बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति हुन थालेको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परी जेठ 30 गतेसम्म 17 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। मृत्यु हुनेहरूमा 10 जना पुरुष, 4 जना महिला, 2 जना बालक र 1 जना बालिका रहेको प्रहरीले जनाएको छ। तीमध्ये सिन्धुपाल्चोकमा 3 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्घखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ र प्युठानमा एक एक जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढी र पहिरो डुबानमा परी 17 जना घाइते भएका छन्। तीमध्ये 10 जना पुरुष, 4 जना महिला, 1 जना बालक र 2 जना बालिका रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 5 जना, म्याग्दी र डोटीमा 3-3 जना, जुम्लामा 2 जना, कास्की, स्याङ्जा, चितवन, सल्यानमा एक एक जना रहेको प्रहरीले जनाएको छ।
विभिन्न स्थानमा बाढी र पहिरोको जोखिममा रहेका कारण नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी उद्धारका लागि तैनात रहेको र उद्धार कार्यमा खटिरहेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकमा गएको बाढी र पहिरोमा पनि नेपाली सेनाले हेलिकप्टरको प्रयोग गरेर निरन्तर उद्धार राहतको काममा खटिरहेको नेपाली सेनाले जनाएको छ।